एउटै ढुङ्गाको
साईराम।
सब एउटै ढुङ्गाको पुल हेर्छ त,
हजुर, यो भन्नु त साईराम, यो एउटै ढुङ्गाको पुल हो, यो एउटै ढुङ्गाको पुल हो।
एउटै ढुङ्गाको पुल हेर्छु न। हजुर, एउटै
अब हामीहरू अहिले यो आएको ठाउँलाई के भन्छ?
पौराणिक ढुङ्गाको साङ।
ए अब पौराणिक एवं ऐतिहासिक ढुङ्गे साँगुमा छौँ। यहाँ चाहिँ दिव्य दिव्य मन्दिर बनेको रहेछ र यहाँका अब स्थानीय बासिन्दाहरू, वडा अध्यक्षज्यूहरू, यहाँका अन्य समाजसेवी व्यक्तित्वहरू हुँदै हाम्रो अब पूजा साईरामले मुक्तिनाथ भगवानको चाहिँ नि प्रतिमा नै बनाएको आज चाहिँ त्यहाँ अनावरण गर्ने यसमा आएका छौँ। यो ठाउँ चाहिँ असाध्यै दिव्य बनाएको अवस्था रहेछ अनि एकदमै दिव्य ठाउँ बनाएको रहेछ। यसरी चाहिँ यो यसरी पानीको छहराबाट यसरी यो गइराखेको छ र यो ठाउँमा चाहिँ यो एकदमै विशेष रहेछ। र यसमा चाहिँ यसका पदाधिकारी ढुङ्गे साँगु 108 धारा, 108 धारा निर्माण गरेको निर्माण उपभोक्ता समिति रहेछ। त्यसका पदाधिकारीहरू हुनुहुँदो रहेछ श्री गौतम कार्की अध्यक्ष, शिवराम थापा सचिव, एलिना कार्की कोषाध्यक्ष, राधाकृष्ण कार्की सदस्य, प्रकाश थापा सदस्य, राजकुमार महर्जन सदस्य, मन्जु केसी सदस्य। यसरी 108 धारा को कुरा आयो। अब हामी 108 धारा पनि हेर्छौँ। 108 धारा हेर्दै, 108 धारा हेर्दै हामी यताबाट जाने हो।
हजुर,
108 धारा हेर्दैछौँ र यो चाहिँ भोलेनाथ यो भगवान् भोलेनाथ के हो नि यो? यो भगवान् भोलेनाथको हो। भगवान् भोलेनाथलाई पानीका छहराहरू यसरी गइराखेका छन् र मुक्तिनाथ भगवानको जस्तो 108 धारा, 108 धारा छन्, त्यसै गरी यहाँ चाहिँ 108 धाराहरू हामी देख्न सक्छौँ। विभिन्न व्यक्तिहरूले उहाँहरूको आफ्नो अब बुवा आमाहरूको सम्झनामा 108 धारा यसरी बनाइएको छ र 108 धारामा यसरी पानीहरू मजाले पानीहरू बगिराखेको छ। यसरी पानी 108 धाराहरू छन्। हामी 108 धाराहरू देख्न सक्छौँ। यो दिव्य ठाउँ, असाध्यै दिव्य ठाउँ रहेछ। 108 धारा, 108 धाराहरू हामी देख्न सक्छौँ। यसरी पुरै 108 धारा मुक्तिनाथ गए जस्तै यो दिव्य ठाउँमा आउनको लागि म हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, तपाईँहरू आउनुहोस्। र यसमा चाहिँ हाम्रो पदम सर पनि एकदमै धर्म कर्म अम्बिका साईराम अलिकति केही भनिदिँदै जानु न यो यसको बारेमा अलिकति मास्क खोलेरै भनिदिनु। अम्बिका साईराम भनेको चाहिँ एकदमै साई भक्त।
अरू
ल भन्नु, 108 धारै हो नि?
साइराम 108 धारै हुन हजुर। अनि र्याली चाहिँ आउँदैछ मुक्तिनाथ बोकेर चाहिँ गोदावरी घुमेर आउँदै हुनुहुन्छ।
हजुर
अहिले हामीले त्यो माहौल देख्न पाउँछौँ मुक्तिनाथको साथसाथै
हजुर। ए अनि आज मुक्तिनाथ भगवान्लाई हामी मन्दिरमा राख्छौँ।
राख्छौँ हजुर। अहिले गोदावरी घुमेर आउँदै हुनुहुन्छ, हात्तीवनदेखि गोदावरी घुमेर यहाँ आउँदै हुनुहुन्छ हजुर।
हजुर। ए त्यो र्याली नै आउँदैछ।
र्याली आउँदैछ हजुर, आउँदैछ हजुर, देख्न पाइन्छ एकछिनमा।
हामी र्याली आउँदैछ आज मुक्तिनाथ भगवानको चाहिँ हामी मन्दिरमा राख्ने हुँदैछ र त्यो र्यालीसहित गोदावरी हुँदै र्यालीसहित आउने 108 धारा हेर्नु यो ढुङ्गे साँगु यो ठाउँमा विभिन्न व्यक्तित्वहरूले आफ्ना आफ्ना बुवा आमाको नाममा यसरी धाराहरू बनाइदिनु भएको छ। पानी कल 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 बग्दैछ। यो दिव्य ठाउँ मुक्तिनाथ भगवानको गए जस्तै हुने गरेर बनाइएको रहेछ। र अहिले भगवान मुक्तिनाथ चाहिँ गोदावरीबाट र्यालीसहित झाँकीसहित ल्याउँदै हुनुहुन्छ र यो मन्दिर बनिसकेको छ। यो मन्दिरमा चाहिँ भगवानलाई चाहिँ प्राण प्रतिष्ठा गराइने रहेछ। र हाम्रो यसको विशेष गरेर मैले अघि नै भने हाम्रो पूजा साईरामले भगवान मुक्तिनाथको दिव्य प्रतिमा उहाँको आफ्नो व्यक्तिगत तर्फबाट नै निर्माण गर्नुभएको हुनाले उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उता
जुन मुक्तिनाथ भगवानको अहिले हामी एकछिनमा दर्शन पाउनेछौँ र मन्दिर दिव्य बनिसकेको छ। र यसमा चाहिँ साईराम एकदम साईराम एकदमै अब दिव्य छ। अब यो चाहिँ अब तपाईँले चाहिँ अब मेरो फोटो यहाँ भिडियो खिचिदिनु, मातालाई दर्शन गरौँ।
पवित्र माता
एकदमै
मनोकामना पुरा, सबै मनोकामना पुरा।
लाइभ दिइराख्या छ है।
साईराम साईराम साईराम। हजुर। अनि ल अहिले भगवानको अब यहाँ माताजी माता हुनुहुन्छ र अब गोदावरीको परिक्रमा पछि आउँदै हुनुहुन्छ। अलिकति मास्क खोलौँ न यसको बारेमा चाहिँ। यी सबै दिव्य होइन, यो होइन, यहाँ के के हुँदैछ?
मैले भन्दा पनि दाइले आइस त।
डाक्टर साहब, यो अहिले खिचौँला हजुर, मेरो
अब हाम्रो।
हजुर हजुर, हस् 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 हस्।
एउटा प्राइभेट कुरा छ।
हामी यो सबै अहिले पुरा अहिले भगवान् मुक्तिनाथको आइसकेपछि मन्दिरभित्र राखेको हामी सबै देखाउने नै छौँ। अब अहिलेको यो दिव्यतालाई म यहीँ राख्छु र फेरि म यसलाई चाहिँ फेरि ब्रोडकास्ट गर्छु। ओम नमः शिवाय, जय भोले, जय शङ्कर, हे साईनाथ रक्षा गरिदिनु, मानव जातिको कल्याण होस्, यो ठाउँ त दिव्य बनो नै। सबै दाजुभाइ दिदीबहिनीहरू हेर्न आउनु, छक्क परिन्छ।